Hello and namaste friends, welcome back to my new vlog, new day new vlog. This is me के आइ राजा। आज चाहिँ अप्रिल 22, म जापानको क्योतो सहरको उर्बान होटलमा छु क्वारेन्टिनको लागि। म अप्रिल 20मा नेपालबाट आएको थिएँ र 21मा यहाँ आइपुगेको थिएँ बिहान 5 बजे र त्यहाँबाट मलाई चाहिँ यहाँ क्योतो सहरको उर्बान होटलमा लिएर 7 दिन क्वारेन्टिनको लागि राखिराखेको छ। र म आज क्वारेन्टिनको फर्स्ट डे हो मेरो क्वारेन्टिनको। र मलाई क्वारेन्टिनको फर्स्ट डेमा चाहिँ म अहिले यहाँ बसिराखेको छु होइन, मलाई यहाँ राखिराखेको छ। र आज क्वारेन्टिन स्पेसल, क्वारेन्टिन विशेष भिडियो बनाउँदैछु होइन। आज मलाई चाहिँ अब यहाँ म बिहानै 7 बजी नै उठिसकेको छु, किनकि अलिक ढिलो उठेको छु। म अहिले हिजो अलिक थाकिराखेको थिएँ नि त होइन, दिउँसभरि अब प्लेन ट्रेन बसको यात्रा गर्दा गर्दै यहाँ आइपुगेर बसेको थिएँ होइन बेलुका बेलुकातिर। त्यही भएर चाहिँ आज अप्रिल 22 म बिहान 7 बजी उठिसकेको छु र यहाँ म आज फर्स्ट डेको म तपाईँहरूलाई भिडियो बनाउँदैछु। मेरो चाहिँ अब अहिले 8 बजे ब्रेकफास्ट आउँछ होइन, 8 बजे ब्रेकफास्ट आउँछ। 8 बजे ब्रेकफास्ट आइसकेपछि त्यो के के आउँछ हेरौँला अहिले होइन। खानुपर्छ मजाले। अब यहाँ जापानिज फुडहरू होइन एकदम चिलमा। अब जापानिज फुडहरू त्यति मिठो हुँदैन भन्थे होइन, तर के कस्तो हुन्छ अब आएपछि नि थाहा हुन्छ। तर अस्ति प्लेनमा दिएको थियो, प्लेनमा चाहिँ एकदम चिल थियो है। फेरि मलाई त्यस्तो नमिठो भन्ने केही लागेन होइन, अब मिठै थियो प्रायः चिजहरू होइन। अब कुनै कुनै त अब त्यस्तै हो, अब पहिलो टेस्टहरू हामीलाई त्यति मन पर्दैन होइन। जे भए पनि अब जापानिज फुडहरू, जापानिज खानाहरू त्यति स्पाइसी हुँदैन होइन, त्यति हुँदैन, तर एकदम हेल्दी हुन्छ क्या, एकदम हेल्थको लागि एकदम राम्रो हुने खालको होइन, एकदम बबाल खालको हुन्छ होइन। त्यही हो, अहिले म क्वारेन्टिनमा यहाँ उर्बान होटलमा बसिरहेको छु क्योतो सहरमा। र म अहिले तपाईँहरूलाई मैले क्योतो सहरको क्वारेन्टिनबाट चाहिँ मैले यो भिडियो तपाईँहरूलाई बनाइराखेको छु तपाईँहरूलाई देखाउनको लागि। र मेरो हेल्दी भनेको मेरो स्वास्थ्य स्थिति एकदम बबालै छ, त्यस्तो केही छैन होइन। नेपालबाट नै मैले PCR test गरेर आएको, PCR टेस्टमा त्यहाँ पनि नेगेटिभ देखाइदियो। र यता हाम्रो उता जापान टोकियो आइसकेपछि त्यहाँ पनि एयरपोर्टमा हाम्रो PCR test गराइदियो। त्यहाँ PCR test गराउँदा पनि मेरो नेगेटिभ आइथ्यो। त्यहाँ एकदम फास्ट होइन एन्टिजेन टेस्ट गरिदियो, यता चाहिँ एकदम फास्टै भयो त्यो हाम्रो एकैछिनमा क्या। तल हामीले दिएर आयौँ होइन, थुकसुक दिएर आयौँ, फेरि माथि आइसक्दा त होइन माथि 5 मिनटमा हामीले लिफ्ट चढेर गयौँ माथि। अनि त्यहाँ वेटिङ रुम थियो, वेटिङ रुममा बसिरह्यो होइन, एकैछिनमा 5 मिनटमै आइथ्यो। र त्यहाँ हाम्रो नम्बर, मेरो नम्बर पनि आइसकेको थियो होइन। त्यही हो, त्यहाँबाट हामीले एयरपोर्टबाट मैले त्यहाँ हामी 5 बजी झरिसकेको थियौँ। 5 बजी झरेर एयरपोर्टको भित्रको सबै प्रोसेसहरू सकाएर चाहिँ हामी बाहिर निक्लेको थियौँ। बाहिर निक्लिँदाखेरि चाहिँ सरहरूले लिन गएको थियो होइन। सरहरू लिन गएपछि हामी 5जना टिम थियौँ। 5जना टिममा चाहिँ 3जना छुट्टै, 1जना छुट्टै, 3जना फुकुओका र 1जना उता होकाइ थियो र म क्योतो आउन पर्ने थियो। र त्यो 3जनालाई चाहिँ डोमेस्टिक प्लेनमा चढाएर फेरि अनि अर्को एकजना केटोलाई डोमेस्टिक प्लेनमा चढाएर मलाई चाहिँ लास्टमा त्यहाँ हानेदा टोकियो हानेदाबाट चाहिँ यता फेरि त्यहाँबाट चाहिँ मलाई अर्को सेन्सेले मलाई ट्रेन चढाएर चाहिँ यता पठाउनु भएको थियो क्योतो। म नागोया हिरोसिमा हुँदै म चाहिँ क्योतो आएको थिएँ। क्योतोमा फेरि मलाई यहाँबाट एउटा लेडिज सेन्सेई जानुभएको थियो लिन, उहाँले चाहिँ मलाई फेरि यहाँ फेरि त्यहाँबाट म ट्रेनमा ओर्लेँ क्योतो सहर, क्योतो एक स्टेसन, ट्रेन स्टेसन, र त्यहाँबाट म फेरि यता क्योतो लिएर आउनुभयो मलाई सेन्सेले होइन। र मलाई यहाँ उर्बान होटलमा लिएर छोडिदिइरहेको छ। र अहिले म उर्बान होटलबाट चाहिँ म उर्बान होटल 5026 रुम नम्बरबाट चाहिँ तपाईँहरूलाई मैले यो भिडियो प्रोभाइड गरिरहेको छु, यो भिडियो बनाइराखेको छु होइन। र ओके गाइज, तपाईँहरू पनि सेफ रहनुहोला, तपाईँहरू पनि इन्जोय गर्नुहोला, तपाईँहरू सबैलाई धेरै धेरै सम्झेको छु। र ओके गाइज, अब मेरो ब्रेकफास्ट आउने बेला भयो होइन। म फ्रेस भएर चाहिँ 7 बजे उठेर म फ्रेस भइसकेको छु र यो भिडियो मैले अहिले बनाइराखेको छु होइन। त्यही हो गाइज, मेरो अब म यहाँ मेरो जापानको बसाइहरूदेखि लिएर सबै यहाँ अन्य कुराहरू समय अनुकूल भएसम्म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। ओके गाइज, मसँगै जोडेर रहनुहोला, मसँगै बसिरहनुहोला र मेरो भिडियोलाई माया गर्दै गर्नुहोला। ओके गाइज, अब म ब्रेकफास्टहरूको भिडियोहरू तपाईँहरूलाई देखाउने कोसिस गर्छु। ब्रेकफास्ट अब भ्याएसम्म सबै भिडियोहरू गर्नेछु। ओके गाइज, हेर्दै गर्नुहोला है त। सो फाइनल्ली गाइज, यतिखेर 8 बजिसकेको छ र मेरो बाहिर ब्रेकफास्ट पनि आइसकेको छ। अब म त्यो ब्रेकफास्ट ल्याउँछु होइन, त्यसपछि ज्याम कि ज्याम खाइदिने हो होइन। अब ओके गाइज, म त्यहाँ अब यहाँ ब्रेकफास्ट लिनको लागि गइरहेको छु। यहाँनिर ट्याक्क यो खोल्नुपर्छ होइन, यो खोल्ने, यो लक, यो मेरो कार्ड हो यो कोठाको लागि होइन, यो यहाँ लक खोल्ने, त्यसपछि ट्याक्क यहाँ आइरहेको हुन्छ होइन खाना।
ट्याक्कै यहाँ आइरहेछ। ढोकामा झुन्डाएर राखेको हुन्छ कि यहाँनिर छोडिदिएर गएको हुन्छ। यसलाई मैले देखिसकेको छु। यसलाई ढोका पनि मैले क्लोज गरिदिइसकेको छु र मैले यहाँ खाना लिइसकेको छु होइन। के के पठाइदिएछ यहाँ ब्रेकफास्टको लागि हो यो होइन। ट्याक्क म यसलाई खोल्छु, यसलाई खोलेर चाहिँ म खानेछु। के के लिएर आइदिएछन् है त हेरौँ। अब म त यसलाई खोल्दैछु अब होइन। के के लिएर छ यो टिस्यु पेपर भइहाल्यो, एउटा टिस्यु पेपर, एउटा चपस्टिक यो भयो होइन। यसलाई खोल्छु म। चपस्टिक यसलाई पनि गर्नुपर्छ, यहाँ खोल्नुपर्छ। यो टिस्यु पेपर भइहाल्यो। र सो फाइनल्ली यहाँ मेरो ब्रेकफास्ट आइसकेको छ। ब्रेकफास्टमा के के छ हेरौँ त। ल यस्तो छ ब्रेकफास्टमा, एउटा यस्तो बन हाल्दै रहेछ, एउटा यस्तो ब्रेड, बनाना, यो बटर, यो पनि चेरी रहेछ, यो त सागपात भइहाल्यो होइन। यो त के के को अब गिउनीकोहरू होला होइन, के के छ त्यहाँनिर ट्याक्क। मलाई चाहिँ यस्तो खाना ल्याइदिइरहेको छ ब्रेकफास्टमा होइन। 8 बजे हामीलाई यो ब्रेकफास्ट दिन्छ र फेरि 12 बजे खाना दिन्छ। त्यसपछि एकैतालि बेलुका 7 बजे खाना दिन्छ। बेलुका खानामा चाहिँ राइसहरू नै हुन्छ होइन, राइस प्लस मिक्स हुन्छ। सो गाइज अब म यसलाई खाँदैछु होइन। ट्याक्कै चपस्टिकले। चपस्टिक नै खेलाउन आउँदैन मलाई त होइन। सो गाइज अहिले चाहिँ म खाइरहेको छु चपस्टिकले खानाहरू, आउँदैन यो हतपतै, यति आउँछ यो थोर थोरै। औ टेस्टी। यो चाहिँ एग रहेछ होइन, यो चाहिँ सलादहरू जस्तो भइहाल्यो यो। मिठो छ। यो सागसब्जी भइहाल्यो होइन, मिक्स गरेर लिएर आएको, मिठो छ। यसमा पनि के के हालेर ल्याउँछ यहाँभित्र यस्तो गुलियोहरू, त्यही मिठो हुन्छ। यिनीहरू चाहिँ यसमा हालेर खाने हो, यो बटरहरू, यो चेरी उहरू, बनाना यति थोरै ल्याइदिएछ होइन। ससेज यो के को ससेज रहेछ यो, यो ससेज देखाइदिन्छु म। बाउल मिठो रहेछ ससेज। ओ बाबा टेस्टी। त्यो क्याबेजहरू थियो होइन, यो चाहिँ एग अनि के के छ यस्तो। Bubble taste. This one र आयो बबल। यिनीहरू सबै उसिनेर हो क्या, उसिनेर दिएको छ होइन। ससेजहरू यिनीहरू, एगहरू पनि त्यस्तै बोइल गरेर होइन, हल्का सस हालेर दिएको छ। बाबा पहिला सुरु सुरुमा चाहिँ मलाई यिनीहरू केही मिठो लाग्दैन थियो, अहिले खाँदा गइसकेपछि चाहिँ टेस्टहरू अलि खाँदै गएपछि टेस्टहरू अब मन पर्न थाल्यो नि त, त्यही भएर अहिले चाहिँ बबल मिठो लागिरहेको छ होइन। यति खाइदिने हो, म बन खाइदिन्छु अब। यो बनमा चाहिँ म व्हिप बटर हालेर खान्छु। यो व्हिप बटर भन्ने रहेछ यस्तो। यसलाई चाहिँ अब यहाँ हाल्दैछु यसरी यसभित्र। सागै अड्किदिरहेको क्या मुखमा। यहाँ चाहिँ स्पाइसी भन्ने केही नै हुँदैन, सब यस्तै खालको मात्र हुन्छ नि, स्पाइसी खानै हुँदैन क्या।
सब यस्तो चिल खालको हुन्छ होइन। सो मैले यसलाई खाँदैछु अब। बबाल बबाल टेस्ट। मेरो यो टिस्यु पेपर खसिरहेको छ। यो त्यत्तिकै खाँदा चाहिँ टेस्टी हुँदैन क्या, त्यसमा यो बटर हालेर खाइसकेपछि चाहिँ वाउ टेस्टी हो। ससेज बोइलमा हो यो ससेज चाहिँ बबाल मिठो रहेछ। यो एग हो। बबाल छ बबाल। जापानिज खाना मिठो हुँदैन भन्थेँ होइन, तर मलाई चाहिँ टेस्ट एकदम वाउ ए बबाल क्या होइन। चपस्टिकले खाना त्यति आउँदैन, म सिक्दैछु, सिकिरहेको छैन। यो चाहिँ बनाना हो, केरा केरा यति दिएछ जम्मा, खाइदिनु यसलाई। अच्छा अच्छा छ। अब खाना बाँकी भने यो छ, यसमा पनि म जाम हालेर खान्छु। यहाँ छ। फर्स्ट अफ अल म यसलाई यहाँबाट खोल्छु, त्यो चाहिँ गुलियो खालको हुन्छ होइन, पुरै यस्तै। यसलाई चाहिँ म यसमा हाल्छु, कसरी दिनु हुन्छ यसरी हाल्छु। सो फाइनल मैले सबै हालिसकेको छु, रित्तो भइसक्यो, सक्यो। यसको काम यसको पनि सक्यो। अब यसलाई राखिदिन्छु, यसलाई यहाँ राखिदिन्छु फोहोर जति सबै, किनकि यो अहिले खाइसकेपछि फेरि ट्याक्क यो फोहोर जति चाहिँ बाहिर राखिदिनुपर्छ होइन। त्यही भएर म खाएर यसले यति खाएर चाहिँ यसलाई ट्याक्क मिलाएर चाहिँ फोहोरहरू जति बाहिर लगेर राखिदिन्छु होइन। हो बाबा टेस्टी। मजा। यो टिस्यु पेपर छ यहाँ, उलवाला tissue paper. So final guys, मैले चाहिँ यो खाइसकेको छु होइन। र अब यसलाई मैले बाहिर लगेर राखिदिन्छु, किनकि यो अब फोहोर भइसक्यो नि त होइन। ट्याक्कै यो बाहिर लगेर राखिदिन्छु, बाहिर लगेपछि उनीहरूले पनि यो तल लान्छन् होइन। सो फाइनल गाइज, मैले चाहिँ त्यो ब्रेकफास्ट खाइसकेको छु होइन। ब्रेकफास्ट खाइसकेर यहाँ मैले यो भाँडाहरू चाहिँ बाहिर राखिदिनको लागि लिएर जाँदैछु। ट्याक्क म त्यहाँ ढोका छ होइन, यो ढोका खोलेर चाहिँ मैले बाहिर लगेर राखिदिन्छु यसलाई होइन। यो चाहिँ मेरो तौलियाहरू आएको रहेछ होइन, यहाँभित्र छ तौलियाहरू, ब्रसहरू, दारी काट्नको लागि काइँयोहरू यिनीहरू छ होइन, यहाँनिर छ। सो फाइनल्ली मैले चाहिँ त्यो फोहोरहरू बाहिर राखेर आइसकेको छु होइन। र अहिले म भित्र आइसकेको छु, फोहोरलाई बाहिर राखिदिएर। यहाँनिर मेरो टिभी छ, देख्न सक्नुहुन्छ म जत्रै। यहाँनिर चाहिँ के के आएर रहेछ चाहिँ जस्तो यो भनेको फोहोरहरूको लागि प्लास्टिक, यो काइँयो भइहाल्यो। अथवा टन्नै टावलहरू टन्नै छन् होइन मेरो लागि। यहाँनिर चाहिँ यो चार्जहरू गर्ने ठाउँ छ होइन, युएसबी पनि मिल्छ। यस्तो खालको चार्जर लाग्छ यहाँ जापानमा चाहिँ। यो चाहिँ मेरो पानी तताइरहेको छ यो भाँडामा होइन, पानी तताएको छ। र सो म अब भर्खर मैले ब्रेकफास्ट खाएँ, त्यसैको लागि अब म पानी हालेर चाहिँ फेरि म खाँदैछु होइन। पानी नै थोरै रहेछ, पानी नै थोरै रहेछ, यति थोरै पानी खाँदैछु म, थोरै रहेछ, यति पानी नै खाँदैछु म। पानीको टेस्ट चाहिँ सेम हुन्छ है उता र नेपाल र यहाँ उस्तै उस्तै छ होइन, त्यस्तो केही फरक छैन। पानीको कुरा अनि अन्य कुराहरू पनि उस्तै उस्तै हुन्छ, खानेकुराहरू मात्र त्यस्तो होइन। भनेको यहाँ यताको वेदरहरू होइन एकदम। साथीहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? यदि मन परेको भए लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नु होला होइन। र मेरो च्यानल के आइ राजा अफिसियललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनमा पनि दबाउनु होला, ताकि मैले अपलोड गरेका अन्य भिडियोहरू तपाईँको मोबाइलमा तुरुन्तै नोटिस गर्नेछ। र साथीहरू, मैले भिडियो बनाएको छु र अब अन्य भिडियोहरू पनि आउने क्रम जारी नै छन्। र यही हो साथीहरू आजको मेरो ब्रेकफास्ट विशेष भिडियो र मेरो होटल क्वारेन्टिनको फर्स्ट डे भिडियो मैले तपाईँहरूलाई बनाएर पठाइसकेको छु, देखाइसकेको छु, अपलोड गरिसकेको छु। र त्यही हो साथीहरू, तपाईँहरूको पल शुभ रहोस्। अर्को भिडियो म चाँडै लिएर आउनेछु। Thanks for watching. यतिन्जेलको लागि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।